मेडिकल माफिया मुर्दाबाद। सम्पूर्ण चिकित्सक एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। पुरा गर, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन
पुरा गर, पुरा गर, पुरा गर, पुरा गर।
एको निर्णय लागू गर, लागू गर, लागू गर। No pay no work,
No pay no work,
no pay no.
यो हाम्रो माग भनेको चाहिँ हाम्रो यो अब पहिला पूर्व निर्धारित थियो हाम्रो यो स्यालेरी जुन आउनुपर्ने थियो हाम्रो आठौँ तहको, त्यो अब नआएको कारणले चाहिँ हामी हाम्रो यो आन्दोलन कन्टिन्यू नै जारी हुनेछ होइन। अब यो आज वार्ता बस्दैछ, वार्ताले के निर्णय गर्छ, निर्णय त पहिले पनि भइसकेको हो हाम्रो होइन। अब यो कार्यान्वयन हुन बाँकी हो, कार्यान्वयनको लागि हामी यो आन्दोलनमा आउनु परेको छ। अब हामीले बिरामीको उपचार गर्नुपर्ने ठाउँमा हामीले गर्न पाएको छैनौँ है।
यो हाम्रो आन्दोलन आजदेखि होइन, यो त आन्दोलन सुरु भएको 2 महिना भइसक्यो। त्यतिखेर सरकारले चाहिँ अब प्राइभेट मेडिकल कलेजको रेजिडेन्टहरूलाई चाहिँ आठौँ तह बराबरको, सरकारी आठौँ तह बराबरको सुख सुविधा तलब दिनुपर्छ भनेर भनिसक्यो। त्यो चाहिँ प्रधानमन्त्री कार्यालयबाट पनि पारित भइसकेको छ, चिकित्सा शिक्षा आयोगबाट पनि पारित भइसकेको छ, त्यसपछि स्वास्थ्य मन्त्रालयदेखि लिएर शिक्षा मन्त्रालयसम्म पनि पारित भइसकेको छ। निजी मेडिकल कलेजले पनि दिनुपर्छ भनेर भनिसकेको छ र टियु अन्तर्गत केयु अन्तर्गत पर्ने सबै कलेजलाई चाहिँ दिनैपर्छ भनेर पत्रचार पनि गरिसकेको छ। तर प्राइभेट मेडिकल कलेजको एसोसिएसनले चाहिँ हामी सक्दिनौँ, हामी दिन सक्दिनौँ, हामी चाहिँ यो तलब सुविधा दिन सक्दिनौँ। अब अन्यथरीको दुनियाँथरीको लबिङ बार्गेनिङमा हुनुहुन्छ उहाँहरू, त्यही भएर हामीले चाहिँ सडकमा आउनुपर्ने बाध्य भएछ।
नेपाल बस्ने यताबाट।